माथि नआइदिनु होला।
कर्म होइन, आउनुहोस् श्रद्धालु तीर्थालु भक्तालु भक्तजनहरू, तपाईँहरू अझै पनि निर्माण विकासका कामहरू बाँकी रहेको हुनाले हजुरहरूको सहयोगी हातहरूको अपेक्षा राखेका छौँ, आउनुहोस्। हजुरहरूले सहयोग गर्नुभयो, आज साँखु साली नदीमा श्री स्वस्थानी माताको मन्दिर निर्माण भयो। मन्दिर निर्माण भए तापनि निर्माण र विकासका कामहरू बाँकी रहेको हुनाले साली नदीमा श्री स्वस्थानी माताको मन्दिर निर्माण भइसकेको अवस्था छ। मन्दिर निर्माण भए तापनि निर्माण र विकासका काम भने बाँकी रहेको हुनाले अझ केही सहयोग चाहिने भएको हुनाले हजुरहरूको सहयोगी हातहरूको अपेक्षा राखिरहेको छ, आउनुहोस्। श्रद्धालु तीर्थालु भक्तालु भक्तजनहरू, हजुरहरू पनि आफूले सकेको दान गरौँ, पुण्य कमाऊ। यस पवित्र आउनुहोस्, तपाईँहरू पनि आफूले।
सक्दैन। अहिले हामी श्री स्वस्थानी माता लक्ष्मीनारायण मन्दिरको श्री स्वस्थानी माताको मन्दिरको शालिगभित्र छौँ, हामी मन्दिरभित्र छौँ। आज 2077 सालको श्री स्वस्थानी व्रतकथा सुरु भइसकेको छ। आज पाँचौँ दिन सुरु भइसकेको छ। साली नदीमा कोरोनाको कहरसँगै अन्त्य भएको यो सालको फेरि साली नदीमा मेला लाग्ने सुरु गरिरहेको छ। दर्शकवृन्द, यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ 15 गतेबाट सुरु भयो। ए ठिकै छ। अब यो कोरोनाको कहरमा अलिकति खुल्छ खुल्दैन भन्ने थियो होइन, अब खुल्या छ। अब नमस्कार यहाँहरूलाई, हामी आज साली नदी मन्दिरको छेउमा छौँ, श्री स्वस्थानी मन्दिरको छेउमा छौँ। हामीसँग यहाँको व्यवस्थापकहरू हुनुहुन्छ। साली नदी मेला सुरु भएको छ अस्ति 15 गतेदेखि, कस्तो छ? ठिक छ? आउनु भएको छ दर्शक भक्तजनहरू कतिको आउनु भएको छ, के छ?
एक महिने मेलाका चौथो दिन।
हजुर हजुर
सुरुको दिनमा जे जस्तो चाप थियो, सुरुको दिनमा धेरै पूर्णिमाको दिन थियो, धेरै नै भक्तजनहरूको लगभग अहिलेको तुलनामा 75% चाहिँ बढी हुनुहुन्थ्यो आजको हेर्ने चाहिँ।
हजुर हजुर हजुर,
अनि यो कोभिड-19को जुन टाइमको इन्टरभलमा यतिको भक्तजन आउनु भनेको अहिले धेरै नै आउनु भएको छ।
धेरै राम्रो।
हजुर
कोरोनाको पनि अन्त्य अन्त्य जस्तो पनि भएको छ, भ्याक्सिन पनि आइसकेको छ। अब मान्छेलाई त कोरोनाबाट चाहिँ तरास पनि अलिक कम भइसकेको छ होइन। अब तपाईँहरू पनि समग्र श्री स्वस्थानी मन्दिरको विकासको लागि लागिरहनु भएको छ।
हजुर
हाम्रो बुवा हुनुहुन्छ, यतातिर दाजु हुनुहुन्छ, अनि हजुर पनि लाग्नु भएको छ सर होइन।
हजुर हजुर
अब के छ सन्देश आम पब्लिक भक्तजनहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सुरुमै छौँ हामी।
हजुर। भक्तजनहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, यस पवित्र भूमि साँखु साली नदीमा चाहिँ भौतिक स्नान गर्न आउनुहुँदा या मन्दिरमा दर्शन गर्न आउँदाखेरि भौतिक दूरी तथा सामाजिक दूरी कायम गरी आफ्नो स्वास्थ्यको ख्याल गरी मास्क तथा सेनिटाइजर प्रयोग गरेर अझ पनि आफू
सुरक्षित भयो।
सुरक्षित भएर रमाइलो मेला लागेको छ होइन।
सुरक्षित भएर चाहिँ दर्शन गरिदिनु होला भन्न चाहन्छु माताको मन्दिर। हजुर हजुर हजुर
सम्पूर्ण चिजहरू पनि छ, किनमेल गर्न पनि पाइन्छ, घुम्न खान रमाइलो गर्न पनि पाइन्छ।
हजुर। पाइन्छ, सबै पाइन्छ, तर आफू सतर्क भएर गर्नु पर्यो, किनभने टाइम पिरियड त्यस्तो छ।
हजुर हस्।
भ्याक्सिन त अब आइसकेको छ,
अनि तपाईँहरू यहाँ बसिरहनु भएको छ, के हो हाम्रो भक्तजनले केही सहयोग गर्ने इच्छा भएकाले चाहिँ गरून् भन्ने उद्देश्यले हो?
श्री स्वस्थानी परमेश्वरीको दैनिक नित्य पूजा आरतीको
किन
हजुर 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 हजुर,
लागि अखण्ड दीप 12 महिना बल्छ होइन। त्यसको लागि अब आफूले सकेको, हामीले करकाप गरेका छैनौँ, आफूले सकेको जति सक्नुहुन्छ त्यति हाल्नुहुन्छ जानुहुन्छ।
छैन
अब त्यो भेटीले दैनिक पूजा भइरहेको छ, आरती भइरहेको छ।
भइरहेको छ। उहाँहरूले सोइच्छाले आफूले जति सक्नुहुन्छ दिन सक्नुहुन्छ।
हजुर, त्यही
हस्,
एकदमै हामीले करकाप छैन, स्वेच्छाले आफूले सकेको
सोइच्छाले।
स्वेच्छाले दिएको त्यो भेटीले सदुपयोग भइरहेछ भनौँ न।
यथाशक्य सहयोग।
अब नित्य पूजा भइरहेको छ स्वस्थानी माताको, दैनिक नित्य पूजा हुन्छ, आरती हुन्छ बिहान बेलुका, अनि तपाईँको
हजुर हजुर हजुर
त्योभन्दा पनि यहाँ
अखण्ड दीप 12 महिना बलिरहेको छ।
हजुर।
सुरुदेखि नै तपाईँको के भने यो यतिको मेन्टेन यो
अब पुनर्निर्माण पनि भइरहेको रहेछ, यहाँ संरचनाहरू बनिरहेको छ उतातिर।
निर्माण पनि भइरहेको उहाँहरू
यो यस्तै हो, वर्षमा एक दिन मेला लाग्छ होइन, एक महिने मेलामा हजुर हामीले यस्तै गरी डोनेसन उठाउँछ, त्यसबाट चाहिँ हाम्रो 12 महिना नित्य पूजा आरती हुन्छ, 12 महिना नित्य पूजा आरती हुन्छ।
हजुर हजुर हजुर, जति सङ्कलन हुन्छ त्यसले चाहिँ
प्लस रहेको बजेटले चाहिँ यस मन्दिर परिसरमा निर्माणका कार्यहरू भइरहेको हुन्छन्।
हजुर कार्यहरू भयो।
हजुर यो यस्तै 2048 सालदेखि नै गरेको।
हस्, धन्यवाद हजुरहरूलाई है।
हजुर।
श्री स्वस्थानी मन्दिरको छेउमा कुण्ड छ, यो पूर्व साइडमा। यो कुण्डमा 12 महिना श्री स्वस्थानी सत्यदेवीको पालादेखि यो कुण्ड बत्ती बलिरहन्छ, यहाँ आगो कहिल्यै पनि निभ्दैन। यो छेउ छ, हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।
श्रद्धालु भक्तजनहरू, अबको केही
आउनुहोस् श्रद्धालु भक्तजनहरू, हजुरहरू पनि आफूले सकेको सहयोग गर्न
दर्शन छिटो छरितो गरिदिनु हुन पनि मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्न कार्य भइरहेको छ।
नागरिक सहायता केन्द्र छ यहाँ, हजुरहरू दृश्य देखाइरहेको।
अहिले भगवान श्री माधव नारायणलाई नित्य पूजाको लागि गरगहना लगाउने कार्य भइरहेको हुँदा तपाईँहरूले भगवानको दर्शन गर्नुहुँदा अबिर र अक्षता नचढाइदिनु होला। श्रद्धालु भक्तजनहरू, तपाईँहरूले भगवानलाई अबिर र अक्षता नचढाइदिनु होला। अहिले भगवानलाई गरगहना। श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरभित्र प्रवेश गर्नुभन्दा अगाडि नै जुत्ता र चप्पल व्यवस्थित स्थानमा फुकालेर मात्र मन्दिर परिसरभित्र प्रवेश गरिदिनु हुन विनम्र अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, अबको केही बेरमा नै नित्य पूजा सुरु हुन गइरहेको छ। अबको केही बेरमा नित्य पूजा सुरु हुन गइरहेको छ। व्रतालु दिदीबहिनीहरू जल लिनको लागि पोखरीमा आइसक्नु भएको छ। कृपया तपाईँहरूले पोखरी खाली गरिदिनु होला, पोखरीमा नछोइदिनु होला। श्रद्धालु भक्तजनहरू, अहिले दैनिक नित्य पूजाको लागि व्रतालु दिदीबहिनीहरू पोखरीमा आइसक्नु भएको छ। माधव नारायण, ठुलो ठुलो स्वरले माधव नारायण, अझ ठुलो स्वरले माधव नारायण, माधव नारायण। अहिले एकछिन व्रतालु दिदीबहिनीहरू माथि नआउनुहोस् है। हामीले माथि आउनु नभनेसम्म सुन्नुभएको हो नि व्रतालु दिदीबहिनीहरूले अहिले एकछिन तपाईँहरू माथि नआइदिनु होला। व्रतालु दिदीबहिनीहरू तपाईँहरू माथि नआउनु होला, माथि नआउनुहोस्, एकछिन पोखरीमै बस्नुहोस् है। हामीले आउनुहोस् नभनेसम्म नआउनु होला, एकछिन पोखरीमै बस्नु होला। अहिले जल नलिनु कि एकछिन बस्नु। व्रतालु दिदीबहिनीहरू एकछिन पोखरीमै बसिदिनु होला, हामीले आउनु नभनेसम्म नआउनुहोस् है। व्रतालु दिदीबहिनीहरू केही समय पोखरीमा नै धैर्य धारण गरी बसिदिनु होला। अहिले जल नलिनुहोस् व्रतालु दिदीबहिनीहरू, अहिले जल नलिनुहोस्, नलिनुहोस्, जल नलिनुहोस्, एकछिन कुरेर बस्नुहोस्। एकछिन किरण बाजेले केही कुरा भन्नुहुन्छ अनि मात्र माथि आउनुहोला। व्रतालु दिदीबहिनीहरू एकछिन त्यही पोखरीमा धैर्य गरी बस्नुहोस् है। जल नलिनुहोस्, जल नलिनुहोस्, अहिले जल नलिनु क्या। माधव नारायण, माधव नारायण, माधव नारायण। अब सुजन बाजेले तपाईँलाई केही कुरा भन्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् है।
तपाईँहरूले सबैले ध्यान दिएर सुन्नुहोस् है। आज हामी व्रत बसेको 4 दिन भयो नि है। अब आजबाट हामीहरूलाई पूर्ण रूपमा नियम लागू हुन्छ। तपाईँलाई 3 दिनसम्म तपाईँले के गर्नुभयो, कस्तो गर्नुभएको छ नि त्यसको बारेमा छैन, थिएन। अब आजबाट तपाईँलाई नियम लागू हुन्छ। 4 दिनसम्म हामीले तपाईँलाई सबै नियम सिकायौँ नि होइन। अब मुखला लिनेदेखि लिएर सबै भित्र गइसकेपछि के गर्नु, टिका लाउनु सबै तपाईँलाई सिकायो। तपाईँहरूलाई बिहान बेलुका नुहाउने बेलादेखि तपाईँहरू आइपुग्नु भएन भनेदेखि तपाईँहरूलाई घरसम्म बाटो हेर्नको लागि थाली बालेर बाटो देखाएर बेइज्जत गरेर ल्याउँछ है। त्यो कुरा तपाईँहरू याद गर्नु, तपाईँहरू टाइममा आइपुग्नु पर्ने तपाईँहरूलाई हुन्छ है। यो 4 दिनको नियम पहिलादेखि हामीलाई 4 दिनसम्म केही हुँदैन, 4 दिनपछि चाहिँ नियम लागू हुन्छ है। अनि आजबाट तपाईँहरूले जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँ पनि साट्न मिल्दैन, घरमा होस् जहाँ भए पनि तपाईँहरू सुत्नेदेखि लिएर बस्ने ठाउँ सबै ठाउँ तपाईँहरूको त्यही ठाउँ हुनुपर्छ है। बुझ्नुभयो नि सबैले है। तपाईँहरू नुहाउने बेलामा पनि सुतिनु भयो भनेदेखि तपाईँहरूलाई अलग्ग राखेर व्रत गराइन्छ, तपाईँहरूको ठाउँमा राखिँदैन, अनि अलग्ग राखेर छुट्टै राखेर व्रत गराइन्छ। त्यही भएर नुहाउने बेलामा सबै भएदेखि चाहिँ राम्रो हुन्छ, टाइममा नै तपाईँहरू आइदिनु है। अब बिस्तारै मुख लाग्ने, तपाईँहरूलाई फेरि यो कुरा मायाबाले पनि भित्र पछि फेरि भन्नुहुन्छ है। ल
माधव नारायण, जल लिनुहोस् न, जल लिनुहोस्। अब श्रद्धालु भक्तजनहरू बाटो छोडिदिनु होला। व्रतालु दिदीबहिनीहरू जल लिएर माथि आउँदै हुनुहुन्छ, बाटो छोडिदिनु होला। श्रद्धालु भक्तजनहरू अब व्रतालु दिदीबहिनीहरू जल लिएर माथि आउँदै हुनुहुन्छ, पहिला कतिमा हुनुहुन्छ है। ल बिस्तारै आउनु आउनु। माधव नारायण, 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 माधव नारायण। एकछिन पुरुष व्रतालु दाजुभाइहरू पनि पोखरीमा आउँदै हुनुहुन्छ है। पोखरीमा कसैले पनि नगइदिनु होला। पुरुष दाजुभाइहरू पनि जल लिनको लागि पोखरीमा आउँदै हुनुहुन्छ। कृपया श्रद्धालु भक्तजनहरू पोखरीमा नगइदिनु होला। अहिले एकछिन पुरुष व्रतालु दाजुभाइहरू पनि जल लिनको लागि पोखरीमा आइरहनु भएको छ। कृपया हजुरहरूले पोखरीमा खाली गरिदिनु होला। अहिले एकछिन पोखरी खाली गरिदिनु होला। श्रद्धालु भक्तजनहरू बाटो खाली गरिदिनु होला। अहिले एकछिन तपाईँहरू पोखरीमा नगइदिनु होला। पुरुष व्रतालु दाजुभाइहरू जल लिनको लागि पोखरीमा जाँदै हुनुहुन्छ, तपाईँहरू पोखरीमा नगइदिनु होला।
सक्यो नि है, त्यहाँभित्र पनि भन्नुपर्छ। अब आज हामी 4 दिनको नियम आजदेखि हामीलाई नियम लागू हुन्छ होइन। अब उहाँ बाबाको माया होइन, उहाँले तपाईँलाई के भन्नुभयो?
भयो, सबैजनाले बुझ्नुभयो हो। अब तपाईँहरू जुन ठाउँमा बसेको हो, अब एक महिनासम्म त्यही ठाउँमा बस्नुपर्ने हुन्छ। घरमा तपाईँको त्यो बस्ने कोठामा र यहाँ अब यताउता बस्ने भन्ने मिल्दैन। अब आज जुन ठाउँमा बस्नु भएको छ एक महिनासम्म त्यहीँ बस्ने तपाईँहरू। कोठा पनि सर्नु मिल्दैन, कोठा पनि यताउता बस्नु मिल्दैन।
श्री स्वस्थानी माधवनारायण मन्दिरको छेउमा यो दक्षिण साइडमा चाहिँ यो खोलाको फेदमा यो स्तम्भ छ। यहाँ माधव नारायणको स्तम्भ बनाइरहेको छ। त्यसै गरी यहाँ चाहिँ सानो पार्क छ छेउछेउमा। हामीले त्यो पार्कको पनि हजुरले फोटो खिच्दैछौँ। यो पार्कमा चाहिँ सानो दुबो रोपेको छ, सुन्दर पार्क छ, फोटोसुट गर्न मिल्ने, घुम्न मिल्ने सुन्दर। यसै गरी श्री स्वस्थानी व्रत कथालाई चाहिँ रमणीय बनाउनलाई खोलाभरि सिँगारेको छ। दर्शकबिन यहाँ भित्र चित्र राखिएको छ, यो ब्यानर राखिएको छ। ब्यानरमा यस साँखु वरिपरि रहेका विभिन्न धार्मिक तथा तीर्थस्थलहरू रहेका छन्। यहाँ के के छन् भन्ने कुराहरू यो बोर्डमा दिएको छ, हजुरहरूलाई पनि देखाइरहेका छौँ। हामी यसै गरी दर्शकबिन श्री स्वस्थानी माताको मन्दिरबाट हामी बाहिर निस्किँदैछौँ। सबै तल खोलामा पूजाआजामा व्यस्त हुनुहुन्छ। हामी यो बाहिर दृश्य निक्लिँदैछौँ। बाहिर बजार एरिया छ, यहाँ बजार एरिया छ, तर आज आइतबारको दिन हो, भक्तजनहरू अलिक कमै हुनुहुन्छ यहाँ चाहिँ। सुरु सुरुमा भएर होला आज अलिकति सुनसान पनि छ, मान्छे अलिक कमै हुनुहुन्छ। अब भर्खर सुरु भएको छ मेला है। यो पूजाआजाको सामग्रीहरू कसरी बेच्नु भएको छ, बिक्रीको?
अहिले त तपाईँको यस्तो नि पोहोर परार जस्तो त व्यापारै भयो हुँदैन होइन। अब यस्तो कोरोना लागेको छ भन्छ नि।
हजुर,
अब भोलि हिजो शनिबार त खोइ मान्छे आएको त बडै पोहोर परार जस्तो छैन।
नदीको छेउमा यहाँ चाहिँ खुवाहरू बनाएर राख्नुभएको छ, दाईहरू बस्नुहुन्छ। दाई के छ, खुवा बिक्री भएको छ त आज? छैन है। हिजो शनिबार अलिअलि भयो कि? ए अलिअलि भयो है। ल ठिकै छ, बिक्री गर्नु होला है। साहुजी हुनुहुन्छ, के छ आज यो श्री स्वस्थानी मेला सुरु भयो अनि पूजाको सामग्रीहरू बिक्री वितरण कस्तो छ? पोहोर सालको जस्तो छ कि सुरुमा, अहिले के छ?
पोहोर सालको भन्दा पनि अहिले अलिक कमै छ।
कमै छ है।
हजुर, किन भन्दाखेरि अब पोहोर साल अब मान्छेहरू आइराख्ने, यसपालि चाहिँ अलिकति कमै छ।
हजुर कमै छ।
यही कोरोनाले।
अब भर्खर भर्खर अब सन्देश जाँदैछ होइन, अब भक्तजनहरू टाइम मिलाएर आउनुहुन्छ होला, कुनै दिन भिडभाड हुन्छ होला, त्यति बेला तपाईँको हात खाली हुन्न होला जस्तो लाग्छ।
भिडभाड त अब हुन्छ, यो अब भर्खर सुरु भएको हो, भर्खर 3-4 दिन भयो। अब अर्को शनिबारदेखि चाहिँ अलिक भिड बढी नै हुन्छ।
भयो ए हस् हुन्छ।
हाम्रो भाइ हुनुहुन्छ, खुवा राखेर बिक्री गर्दै हुनुहुन्छ। अब भर्खर श्री स्वस्थानी मेला सुरु भएको छ। अहिले त त्यस्तो व्यापार छैन होला यो साल होइन? प्रसाद लिने आउनुहुन्छ त अहिले दर्शकहरू? आजभोलि के छ, हिजोभन्दा आज केही कम छ कि अहिले छैन है? यो साल चहलपहल बढेको छैन होइन? ए ठिकै छ, हुन्छ। भोलि पर्सि यहाँको हात खाली नहोस्, धेरै धेरै बिक्री होस् होइन? अब सुरु गर्दै हुनुहुन्छ। त्यसै गरी दर्शकवृन्द, शाली नदीको छेउमा पूजाको सामग्रीहरू बिक्री गर्न र विभिन्न कपडाहरू, दैनिक प्रयोग हुने वस्तुहरू, त्यसपछि लिएर सम्पूर्ण चिजहरू मेला राखिएको छ। शाली नदीको छेउमा एउटा चाहिँ खाजा पसल छ यहाँ। उहाँले चाहिँ यो प्रसादहरू पनि राख्नु भएको छ। के छ यो साल मेला सुरु हुँदैछ अनि दर्शक भक्तजनहरू आउनु भएको छ त दाइ? के छ, कस्तो छ?
आइरहेछ हजुर, आइरहेछ।
आइरहेछ, सुरु हुँदैछ होइन?
हजुर हजुर, भर्खर त 3-4 दिन भयो, बिस्तारै आउँदैछ।
हजुर, बिस्तारै आउँदै हुनुहुन्छ। ए ठिकै छ, हुन्छ। भक्तजनहरूलाई चाहिँ पूजा गरेर आउनुहुन्छ, मिठो मिठो खाजाहरू खुवाउनु होला है।
हजुर।
आज हामी आएका छौँ साँखु स्थित शाली नदीमा। यहाँ हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना माधव नारायणको मेला लाग्ने गर्दछ। यसै मेलासँग सम्बन्धित र साँखुको यो व्रतसँग सम्बन्धित विषयमा रहेर श्री माधव नारायण व्रत तथा शाली नदी सुधार समितिका अध्यक्ष मिजेन्द्र काजीसँग अध्यक्षज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद रतनजी।
सबैभन्दा पहिले त यो स्वस्थानीको मेला, माधव नारायणको मेला सुरु भएको छ, आज चौथो दिन आइपुगेको छ। यो मेला कसरी सञ्चालन भएको छ यसै विषयमा थोरै जानकारी गराइदिनु।
रतनजी, हामीले यो पहिला पनि जानकारी गराएका थियौँ, यो वर्ष विषम परिस्थितिको वर्ष हो। असहजताको बीच हामीले माधवनारायण व्रत सञ्चालन गर्न गइरहेका छौँ। असहजता किन भन्नाले विगत वर्षमा जस्तो हामीले यसलाई ठुलो बृहत रूपमा सञ्चालन गर्न सकेका थिएनौँ। कारण किन भन्दाखेरि नेपाल सरकारले कोभिड महामारीलाई अन्त्य घोषणा नगरेको अवस्थामा हामीले व्रत सञ्चालन गर्न धेरै कठिनाइ भोग्नु परेको थियो। यसको लागि हामीले व्रतालुहरूलाई सीमित सङ्ख्यामा तोक्यौँ, उहाँहरूको यो PCR antigen परीक्षण गऱ्यौँ, उहाँहरूको स्वास्थ्य परीक्षण, अरू स्वास्थ्य परीक्षण पनि निमोनिया छ छैन, अरू स्वास्थ्य परीक्षण पनि हामीले श्वास प्रश्वासको रोग सम्बन्धी, यो उच्च रक्तचाप रोग सम्बन्धी, मधुमेह रोग सम्बन्धी यी सबै परीक्षण गरिसकेपछि मात्र हामीले व्रत सञ्चालन गरेका छौँ।
हजुर, कतिजना चाहिँ यो वर्ष सीमित सङ्ख्यामा चाहिँ कतिजना चाहिँ यहाँ व्रत बसिराख्नु भएको छ होला?
यो वर्ष हामीहरूको सोच 50 जना थियो, तर माधव नारायणको इच्छा होला यो वर्ष 52 जना चाहिँ भयो।
52 जना हुनुहुन्छ।
हजुर,
यसमा पुरुष कतिजना, महिला कतिजना हुनुहुन्छ?
यसमा पुरुष तपाईँको 14 जना, महिला 38 जना।
महिला 38 जना हुनुहुन्छ। यो शाली नदीको व्रत बस्दाखेरि चाहिँ पुरुषहरू जोड सङ्ख्यामै बस्नुपर्छ भन्ने सुनिन्छ कि
छैन, त्यस्तो चाहिँ होइन। अब सकेसम्म जोड सङ्ख्यामा बस्दाखेरि रमाइलो हुन्छ। त्यो भनेको के भन्दाखेरि सामागन त सामागन हुने भयो, माधव नारायणको टहल गर्नेहरू उहाँहरूको सङ्ख्या त्यो कुनै हामीले निश्चित गर्नुपर्ने अवस्थै रहेन भने यो व्रतालुहरूको तर्फबाट प्रमुख भएर व्रत बस्ने कजी एकजना, अनि देउता बोक्ने एकजना, अनि जोड सङ्ख्या भन्नाले के भन्दाखेरि सहस्र धारामा पानी चढाउनेहरू, उहाँहरू चाहिँ सकेसम्म जोड भयो भने राम्रो भन्ने हिसाबले आफ्नो साथी भएको बेलामा जोड हुन्छन्, कसैको साथी पाएन भने बिजोड हुन्छन्।
हजुर हजुर।
होइन, हामीहरूले मुख्य रूपमा यो समितिले व्रतालुहरूको सुरक्षालाई ध्यानमा राखेको छ। त्यसैले हामीले व्रतालुहरूलाई अघि नै मैले तपाईँलाई भन्दै गर्दा मैले भन्नै पर्छ, यो पहिला व्रत बस्दाखेरि महिलाहरू आफ्नो घरमा वा आफ्नै कोठा खोजेर व्रत बस्ने गर्थ्यो, साँखु बजारभित्र कोठा खोज्थ्यो बस्थ्यो। तर यसपालि हामीहरूले सम्पूर्ण महिला व्रतालुहरूलाई दुईटा घरमा सीमित गरेका छौँ। अनि त्यो गरेपछि हामीहरूले उहाँहरूलाई क्वारेन्टाइनको रूपमा वास्तवमा तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ, हामीहरूले महिला व्रतालुहरूलाई कसैको यो भक्तजनहरूसँग चाहिँ सम्पर्क नरहने गरी राखिराखेका छौँ। त्यसरी हामीहरूले चाहिँ यो सुरक्षा विधि अप्नाएका छौँ भने यहाँ आउने भक्तजनहरूको लागि हामीहरूले जो मास्क लगाएर आएका छैनन्, हामीहरूले सकेसम्म मास्क पनि निःशुल्क रूपमा वितरण गरिराखेका छौँ, सेनिटाइजरहरू राखिराखेका छौँ।
र अर्को कुरा सामाजिक दूरी कायम गर्न हामीले अनुरोध गरिराखेका छौँ। तर तपाईँले भने जस्तो यो श्रद्धा नै हो, वास्तवमा हामीले श्रद्धालु आउने भक्तजनहरूलाई केही भन्न सक्ने अवस्था पनि रहँदैनौँ। तर पनि हामीहरूले सामाजिक दूरी कायम गरेर उहाँहरूलाई आउनुको लागि आग्रह गरिरहे तापनि अब हिजो मात्रै शनिबारमा पनि यो श्रद्धालु भक्तजनहरूको चाहिँ उपस्थिति बाक्लै देखियो।
हजुर।